प्रदीप खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मनुश्री भिग्नजित राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता 2083 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, अन्नपूर्ण माछापुच्छ्रे जस्ता मनोरम श्रृङ्खलाको काखमा अवस्थित फेवा बेगनास तथा अलौकिक प्राकृतिक छटाले भरिपूर्ण सुन्दर नगरी पोखरालाई खेल पर्यटनको माध्यमबाट विश्वसामु परिचित गराउँदै लैजाने अवधारणा अनुरूप अगाडि बढेको कास्की जिल्ला टेनिस सङ्घले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा हाम्रो संरक्षक खेलप्रेमी कुमार श्री मोहन बहादुर शाहीज्यूको नाति नातिनाको सम्मान स्वरूप मुख्य प्रायोजनमा आगामी मिति 2083 वैशाख 5 देखि 8 सम्म पाँचौं मनुश्री भिग्नजित राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता आयोजना हुन गइरहेको बेहोरा यस गरिमामय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। इभेन्ट तथा पुरस्कारहरू छ। प्रतियोगिताहरूमा चाहिँ under 8, under 9, under 10, under 12, under 14, under 16, त्यसै गरी अन्डर 18 बोइज तथा गर्ल्स सिङ्गल साथै ओपन बोइज तथा गर्ल्स डबल गरी विभिन्न 16 इभेन्टमा प्रतिस्पर्धा हुनेछ। सम्पूर्ण बोइज तथा गर्ल्स सिङ्गल तथा डबल्स विजेता तथा उपविजेताहरूले आकर्षक गिफ्ट ह्याम्पर, सर्टिफिकेट तथा मेडल प्राप्त गर्नुहुनेछ। आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि यहाँहरूबाट अमूल्य सहयोग र सद्भावको अपेक्षा गर्दै सञ्चार माध्यमबाट प्रतियोगिताको समाचार प्रेषित गरी युवा खेलाडीहरूको हौसला बढाइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछौँ। टुर्नामेन्ट कोअर्डिनेटर हुनुहुन्छ लोक।
यसमा टोटल पार्टिसिपेट चाहिँ अहिलेसम्म 80देखि 85 जना पार्टिसिपेट छ। त्यसमा चाहिँ बुटवल, चितवन, काठमाडौँ स्वास स्पोर्ट, मल्लिकाटार, सातदोबाटो, टिम टेनिस र पोखरा विभिन्न ठाउँ र साथसाथै दुईजना चाइनिज बच्चाहरू पनि यसमा पार्टिसिपेट गर्दैछ। र यसमा चाहिँ हाम्रो पोखराबाट चाहिँ 15जना बच्चाहरू यसमा चाहिँ पार्टिसिपेट गर्दैछ। हाम्रो जुन ग्रासरुटको बच्चाहरू सायद खेल्छ गर्ने कार्यक्रम र विभिन्न उमेरसम्मका बच्चाहरू छन् यसमा चाहिँ। र यो कुरा यो चाहिँ कस्तो भने यो टेनिसको एउटा महत्त्वपूर्ण कार्यक्रम हो यो, होइन। हरेक चिज कस्तो भने जुनियर यो ग्रासरुटबाटै यो जग बसालेन भने पछाडि राम्रो खेलाडी उत्पादन गर्न सक्दैन भनेर नै हामीले चाहिँ यो कार्यक्रम स्टार्ट गरेको हो। यसले अब पाँचौँ श्रृङ्खला चल्दैछ यसको। अहिले हाम्रो महासचिवजीले भनिसक्नुभयो, यो वास्तवमा यो कुमार मोहनबहादुर शाही भनेको त्यो रोयल फ्यामिलीको मेम्बर हुनुहुन्छ, होइन। उहाँले नै यसलाई स्पोन्सर गर्दै आउनुभएको छ। त्यसैले चाहिँ यसलाई हामीले चाहिँ अझ अन्तिम धेरै यसको चाहिँ सिरिज जानेछ भन्ने हामी विश्वास गर्छौँ। त्यसैले भन्नुभयो यसको।
यसमा टोटल हाम्रो त्यो खर्चको हिसाबमा चाहिँ कस्तो भने हामीले त्यो लगभग 80जना जतिको पार्टिसिपेसनको हामीले उस गरेका छौँ, अनुमान गरेका छौँ। त्यस्तै यसमा हामीले 8 र 9 वर्षको प्लेयर्सहरूको इन्ट्री फी चाहिँ 700 राखेको छौँ भने सिङ्गल्समा त्योभन्दा माथिको एजको मान्छेहरूको प्लेयर्सहरू चाहिँ 1200 रुपियाँ इन्ट्री फी राखेको छ। डबल्समा पर पर्सन भन्नाले 1000 रुपियाँ राखेको छौँ। त्यसै गरिकन हाम्रो जुन अहिले त्यो हाम्रो केशवजीले उठाउनु भएको प्रश्न, त्यो खेलसङ्घ गण्डकीबाट र ग्रासरुट टेनिसबाट आएको हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घको कार्यक्रम अन्तर्गत आएका 14-15जना खेलाडीहरू जुन छन् उनीहरूसँग चाहिँ हामीले यो इन्ट्री फी लिएका छैनौँ। यसको चाहिँ मेन आय स्रोत भनेको नै हाम्रो स्पोन्सर कुमार मोहनबहादुर शाहीज्यूको नै स्पोन्सर 3 लाख करिब उहाँबाट स्पोन्सर हुन्छ भने अरू हाम्रो कुनै पनि हामीले स्पोन्सर उठाएको छैन यो टुर्नामेन्टको लागि। खर्च लगभग हाम्रो त्यही 3 लाखको हाराहारीमै नै हुन्छ। यसमा लगभग लास्ट पोहोर साल पनि त्यस्तै भएको थियो। पोहोर साल हामी 20-22 हजार रुपियाँ जति लसमा थियौँ। अब यसपालि चाहिँ अलिकति भनौँ पार्टिसिपेसन अलिक बढी भयो भएर के हुन्छ लगभग बराबर जस्तै हुन्छ जस्तो लाग्छ। खर्च आय व्यय चाहिँ पोहोरको हिसाब हेऱ्यो भने बराबर जस्तै हो, लगभग 3 लाख नै हो। नेपाल टेनिस एसोसिएसनले अहिले यो जुनियर टुर्नामेन्टहरूमा चाहिँ नि क्यास प्राइज दिन नपाउने रुल्स बनायो भएर अहिले जुनियरहरूलाई चाहिँ यो खास गिफ्ट ह्याम्पर नै दिने उचित हुन्छ भन्ने किसिमको कुरा उता माथिबाट नै यो निर्णय भएर क्यास प्राइज नराखिकन यसमा चाहिँ अहिले हामीले उचित खेलाडीहरूलाई राम्रो पुरस्कार दिने व्यवस्था।
जस्तै यो पोइन्ट सिस्टम हो। जस्तै अब हामी पोखराले किन पछि परेको भने काठमाडौँमा मात्रै धेरै टुर्नामेन्ट हुने जुनियर, होइन। अनि हामी पोखरेलीमा काठमाडौँ बच्चाहरू कति पढाइ छुट्यो, कहिले के हुने, होइन। त्यो भएर चाहिँ अब हामीले पोखरामा यो चाहिँ हाम्रो यो एकमात्र जुनियर हो। अब हामीले 3-4वटा गर्न सक्यो भने हाम्रो बच्चाहरूलाई पनि यहीँ आफ्नै ठाउँमा खेलेर पोइन्ट अर्न गर्न सक्छ नि। काठमाडौँमा त्यो अवसर पाउने भयो। अब हाम्रो यहाँ जाँदा खर्च पनि बढी हुने अनि समय पनि बर्बाद हुने, त्यही भएर पनि हामीले यो बच्चाहरूलाई पनि ध्यान राखेर चाहिँ यो टुर्नामेन्ट यहीँ सुरु गरेको छौँ। हामीले यसमा जस्तै भनौँ यो मनुश्री चाहिँ कुमार साहबले स्पोन्सर गर्नुभएको छ होइन। अब हामीले यो स्पोन्सर हामीले खोजिसकेका छौँ। अब हामीले नेपाल टेनिसमा डेट मात्रै लिनु बाँकी छ होइन। अब हामीले वर्षमा चारवटा टुर्नामेन्ट गर्ने भन्ने हाम्रो एउटा सल्लाह भइसकेको छ। र अहिले हाम्रो पोखराबाट चाहिँ अन्डर 12मा आरएस चाहिँ उसले चाहिँ नम्बर वान छ आरएस राज पौडेल नम्बर वानमा छ भने अन्डर 16मा हाम्रो सुरेन्द्र, अभिषेक र शरद अस्ति उनीहरू तिनजनै त्यो हाम्रो नेपालबाट क्वालिफाई भएर श्रीलङ्का सिलेक्सन भएको
जुनियर।
त्यो स्वयं उत्पादन गर्ने लक्ष्य छ।
अघि एउटा क्वेसन चाहिँ रेन्ज भएको थियो, काठमाडौँ जाँदा हाम्रो अलिकति खर्चिलो छ बच्चाहरू लिएर जान, यहाँहरूलाई थाहा छँदैछ। अब काठमाडौँमा 4-5 दिन बस्ने, बच्चाहरू लैजाने गर्दाखेरि त्यही कारणले गर्दाखेरि हामीले पोखरामा यत्रो ठुलो टेनिस पूर्वाधार भइरहँदा जुनियर प्रतियोगिताहरू अलिकति कम हो कि भन्ने कुरा हामीले आफैले पनि महसुस गरिराखेको अवस्था छ। त्यो अवस्थालाई महसुस गरेर मध्यनजर गरेर आगामी वर्षदेखि हाम्रो पाइपलाइनमा अरू 3टा चाहिँ जुनियर प्रतियोगिताहरू हाम्रो पाइपलाइनमा छन् र आगामी वर्ष हामीले त्यो प्रतियोगिताहरू सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यिनै विषयवस्तुहरू राख्दै यो गरिमामय उपस्थितिको लागि म पुनः हार्दिक धन्यवाद तथा स्वागत अभिवादन गर्दै यो पत्रकार सम्मेलन को यहीँ समापन भएको बेहोरा निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय टेनिस।